Welcome to my new vlog. यहाँहरूलाई स्वागत छ मेन छिरिङ ब्लग्समा। तपाईँहरू सन्चै हुनुहुन्छ होला भन्ने मैले आशा गरेको छु। म पनि एकदम सन्चै छु। हाम्रो बुढेनी एकदम सन्चै हुनुहुन्छ। यहाँ चाहिँ हाम्रो बुढेनी चाहिँ एकदम पूजाको कार्यक्रम भइरहेको छ। यहाँ टिका लाउनु पर्ने हुन्छ। मैले चाहिँ फाइनल तरिकाले म चाहिँ अब चाहिँ काममा जान जान लागेको होइन। टिका लगाएर देख्न सक्नुहुन्छ। यहाँ चाहिँ हाम्रो बुढेनीले चाहिँ हिजो मन्दिर गएको, आज चाहिँ त्यहाँबाट टिका सिका लगाएको थियौँ होइन। त्यो टिका चाहिँ यस्तो लगाउने कार्यक्रम हुन लागेको छ। हाम्रो चाहिँ पूजा भइरहेको छ यहाँनिर, ट्याक्क देख्न सक्नुहुन्छ होइन। ट्याक्क पूजा भइरहेको छ यहाँ। हाम्रो बुढीले चाहिँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ यहाँ पूजा गरिराख्नु भएको छ। ल अब चाहिँ हाम्रो बुढीले चाहिँ यहाँ पूजा गरेपछि टिका लगाइदिनु यहाँ ट्याक्क लगाएर होइन। अब टिका लगाउनु पर्ने हुन्छ।
सेवा पनि गर्नुपर्छ नि।
ढोग्नु त पर्छ, यता ढोग्नु पर्छ।
के त
हातले भए तर ठिक छ। अब यस्तै समस्या छ नि त,
ठुलै ठुलो हुन्छ।
टिका लगाउने कार्यक्रम भयो अब चाहिँ।
ए मभन्दा ठुलो भएपछि हुन्छ त।
अब
उयो कुर्सीमा बस्नु।
त्यस्तो त अनि अब
नमो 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 भगवान्
अझै
पैसाहरूले बास गर्नु, सधैँ राम्रो काम गर्नु, नराम्रो काम नगर्नु,
आशीर्वाद
बाहिरनीलाई नहेर्नु,
कस्तो
पैसा धेरै कमाउनु,
ए टिका लागेको यो कुटै हो
आशीर्वाद दिइगर्नु,
भयो धेरै होइन,
बुढीलाई माया गर्नु,
भइसक्यो।
घर परिवारलाई माया गर्नु, आशीर्वाद गर्छ है।
सबै चेतो ला हो
म बुझिदिन्छु।
रातै भएछ टिका लगाइरह हेर्ला। यो कुन खाले टिका लगाइयो यो?
सुइयो क्या, हिजोको सुक्छ नि त, अनि पानी लाउनु पर्यो। अस्तिको हाम्रो टिकालाई जस्तो रातो सासु बुहारीको टिकालाई जस्तो यसो गर्नु पऱ्यो, यसो एकछिन त्यस्तै गर्नु त सुक्छ। बत्ती पनि थिएन फेरि
पूजा पनि गरियो अनि खाजा पनि खाइयो, मुखमा खाजा। अब हामी चाहिँ जानुपर्ने हुन्छ फाइनल तरिकाले। म चाहिँ जानुपर्ने हुन्छ फाइनल तरिकाको काममा।
तिमी टिका चुयो पुछेर जाऊ न, चुयो पुछेर जाऊ न।
के
होइन ल।
सियाम खबर
ठिक छ। मोटर के छ?
यसको त के छ के छ।
हिजो गाडा
हामी चाहिँ म चाहिँ फाइनल तरिकाले मिलमा नि आइसकेँ होइन।
ए हिजो गाडा गाडा
मस्त आदमी
कोठै गएर बाटो बाटो।
के भन्छ यहाँ मेरो हेर ल, हाम्रो गाडी चाहिँ ट्याक्क यस्तो लोड भइरहेछ। अब चाहिँ हामी जानुपर्ने हुन्छ भर्खर भर्खर आइपुग्यो फाइनल तरिकाले।
हेलो साथीहरू, अहिले चाहिँ म ट्याक्क लगाएर ग्यारेजमा आइसकेको छु। देख्न सक्नुहुन्छ मेरो चाहिँ क्राउनको ओइल र गियर बक्सको ओइल चाहिँ चेन्ज गर्न पर्ने भएर आएको छु। एकदमै खराब भइसकेको छ यो क्राउन र गियर बक्सको ओइल चाहिँ एकैचोटि मैले हालेको, दुइटै एकदम खराब भइसकेको छ। देख्न सक्नुहुन्छ लतत लेदो जस्तै छ। अगाडि चाहिँ गियर बक्सको ओइल चाहिँ झारेर चाहिँ ट्याक्कसँग लगाएर चाहिँ क्राउनको ओइल पनि झरिरहेछ। गियर बक्समा चाहिँ ओइल लगाउने काम चाहिँ सुरु भइरहेछ। देख्न सक्नुहुन्छ यो नम्बर प्लेट चाहिँ नयाँ छ। यो नम्बर प्लेट चाहिँ पहिले पुरानो थियो, त्यो प्लेटलाई फुकालेर मैले चाहिँ नम्बर प्लेट लेखाएर चाहिँ ट्याक्क लगाएर टाँसिदिएको छु। एकदम राम्रो देखिरहेछ अहिले चाहिँ। भने अहिले चाहिँ म ट्याक्क लगाएर ग्यारेजमा छु, तपाईँलाई थाहा भइगयो। यो मेरो चाहिँ गाडीको हेडलाइट पनि बनाउनु पर्ने थियो। हेडलाइट यो यहाँनिर चाहिँ पाएन, यहाँको पार्ट्स पसलमा चाहिँ। मैले चाहिँ देख्न सक्नुहुन्छ यो ओइल चाहिँ हालेँ 4 लिटर, गियर बक्समा 2 लिटर गयो भने यता क्राउनमा चाहिँ 2 लिटर गयो।
हेलो साथीहरू, हामी चाहिँ ट्याक्क लाएर देख्न सक्नुहुन्छ कहाँनिर छौँ भनेदेखि चाहिँ सामपाङ चोकमा ट्याक्क बसिरहेछौँ। अब मासतिर निस्किन आँटेको। हाम्रो गाडी चाहिँ टक्क अलिअलि अलिअलि बनाइयो। Crown oil, gear oil sale चेकचाक भन्दा नि चेन्ज एक्सचेन्ज गरियो। ट्याक्क लगाएर यता मोटर श्याम भयो भनेदेखि चाहिँ म यता छु। आजको धरानको भ्यू चाहिँ एकदम बब्बाल छ साथीहरू होइन, देख्न सक्नुहुन्छ। म चाहिँ मिलबाट ट्याक्क घर पनि आइसकेँ होइन। यो हाम्रो बहादुरलाई चाहिँ आज मैले यसको त्यो दाना ल्याइदिएको किनेर होइन, यसलाई चाहिँ फर्स्ट टाइम दाना दिएको। मस्त खान्छ, यत्रो भएछ यो सानो ल्याएको यसलाई। यो चाहिँ दाना यसको एकदम मजाले खाँदो रहेछ यसले चाहिँ, दामी तरिकाले खाँदो रहेछ होइन। हाम्रो चाहिँ अब यो यसो पाल्दा यसो राम्रोको लागि पालेको, यसो पालेर अब दामी तरिकाले के हुन्छ कस्तो हुन्छ कति थाप्छ भन्ने हिसाबले त्यो माथि पहाडबाट ल्याएको बङ्गुरहरू चाहिँ कतिको यहाँ टिक्छ भनेर ट्राईको लागि ल्याएको थिएँ, तर थाप्ने रहेछ यो। हेर्नुहोस् है, यत्रो ठुलो छ आमा, स्वाट्टै खाइसक्यो यसले त, कत्रो बलियो है यो त। म साथीहरू अब चाहिँ हामी ट्याक्क लगाएर चाहिँ खानासाना खाएर सुत्नु पर्ने हुन्छ होइन तरिकाले। भोलि चाहिँ हामी माथि सिद्धकोसम्मको यात्रा छ ट्याक्क लगाएर फाइनली हाम्रो चाहिँ होइन सिद्धसम्मको यात्रा हो भोलि चाहिँ। अहिले चाहिँ म मेरो बाइक यहाँ छ, बाइक यहाँ राखेको, अरू चाहिँ भित्र हाल्थ्यो भने अहिले चाहिँ बाहिर राखेको, किनकि बिहान निकाल्नको लागि अलिक सजिलो हुन्छ नि त, त्यही भएर मैले बाहिर राखेँ। ट्याक्क लगाएर तपाईँलाई एउटा चिज देखाउँछु म यहाँ, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ यो फुलै फुल फुलै फुल हो, त्यता यता पनि छ। अनि ए यसले त डेन्जर खाँदो रहेछ होइन, ए भङ्की भङ खाँदो रहेछ, ल्याम कि ल्याम खाइदियो पो, यत्रो भुँडी भएर तर पनि ड्याङ् ड्याङ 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 दामी खाँदो रहेछ। मैले चाहिँ यो साथीहरू होइन, यो हाम्रो यो बङ्गुरलाई चाहिँ यो चिउराको भुस अनि चोकर घोलेर दिने गर्थ्यौँ त्यतिकै। अनि यो कति खाँदा अलिक घट्यो क्या, त्यसले गर्दाखेरि त्यसले त्यो दिँदाखेरि अलिक घट्यो जस्तो लाग्यो। अनि यो ल्याएको क्या मैले, देख्न सक्नुहुन्छ यो P3 दाना हो यो चाहिँ, यो ल्याएको। अनि यो ल्याएपछि चाहिँ कतिवटा यो चाहिँ 1 केजी मात्रै ल्याएको मैले चाहिँ ट्राईको लागि ल्याएको। कतिको खाँदो रहेछ भनेर खाएन भने त धेरै ल्यायो भने नाश मात्रै हुन्छ नि त, त्यही भएर चाहिँ कति खाँदो रहेछ बानी बनाउनको लागि त 1 केजी 1 केजी 1 केजी ल्याएर बानी बनाएर चाहिँ यो खुवाऊँ भन्ने मैले सोचेर चाहिँ यो ल्याएँ।
1देखि 5सम्म एकजना छ भने दुईजना होइन। अनि सर्वेको 10सम्म छ भने 10सम्म छ भने कतिजना? तिनजनासम्म भयो।
अब हाम्रो यो चोकर ल्याउँदा पनि 2500-2600 रुपियाँ भन्छ बजारमा, अनि यसलाई चाहिँ यो 2500मा आउँदो रहेछ क्या।
है। अब 11देखि 15जनासम्म छ भने चारजना थपेर निकाल्न पर्यो।
अनि यो चोकर मात्रै दिँदा पनि
जस्तै 15जनाको कोटा भने 15 4 बाइसजना निकाल्नु पर्यो।
नखाइदिने, त्यो राम्रोसँग नखाइदिने गर्यो।
अब 16देखि
अनि यो चोकर ल्याएपछि यो अर्को चिउराको भुस पनि ल्याउनै पर्ने भयो।
20सम्म छ भने पाँचजना, जस्तै 15 र 11, 15 र 5लाई निकाल्नु अनि 21देखि 25सम्म
अनि त्यसले गर्दाखेरि अलिकति दाम अलि माथि गयो नि त। त्यस कारणले गर्दाखेरि चाहिँ अब यिनीहरूमा भन्दाखेरि त यसमा अलिकति प्रोटिन के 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 अलिक ज्यादा हाई हुन्छ, त्यही भएर यसलाई चाहिँ अलिकति राम्रो हुन्छ भनेर यो ल्याएको।
हो भने छजना थप्न पर्यो। अनि
यो यिनीहरूमा चाहिँ अब 2500मा यो 50 केजी आयो भने 2600मा चाहिँ एउटा चोकर आयो, अनि यसलाई पनि 600-700 पर्छ।
30सम्म कोटा छ भने 7जना थप्न पर्यो। 21देखि 35सम्म कोटा छ भने 8जना थप्न पर्यो।
त्यस कारणले गर्दा यो खुवाउनु पऱ्यो भनेर यो
लागि चाहिँ मैले विचार गरेर ल्याएको हो। 1 केजी छ होइन, ट्याक्क लगाएर यसलाई चाहिँ अब दामी खायो आज, अब भोलि पनि खुवाउने, मिलाएर मिलाएर थोथोरै थोथोरै खुवाउँदै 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 जाने हो साथीहरू होइन, ट्याक्क लगाएर। ल साथीहरू, अब चाहिँ म खाना खाएर सुत्छु। तपाईँहरू पनि सुतिसक्नुभयो होला, खाना खानु भएको छैन भने खाना पनि खाने टाइम भइसक्यो होला नि ट्याक्क लगाएर चाहिँ। अब चाहिँ म तपाईँहरू माझबाट छुट्टिन्छु। मेन छिरिङ ब्लग्सलाई कसै सब्सक्राइब गर्नु भएको छैन सब्सक्राइब गरिदिनु होला। Okay, bye bye, good night साथीहरू।